नेपाल सरकारको गृहमन्त्री सुदन गुरुङ र तथाकथित हिन्दु सम्राट सेना बीच हिजो भएको छलफलबाट एउटा सम्झौता पत्र 11 बुँदे या 13 बुँदे सम्झौता पत्र चाहिँ के अरे सार्वजनिक भएको छ। विशेष गरेर त्यो जुन चाहिँ हिन्दु सम्राट सेना र नेपाल सरकारको विशेष गरेर यो के अरे विदेशीको इन्ट्रेस्टमा बनेको बालेन सरकार भनौँ, यो बालेन सरकारको कि गृहमन्त्री बिच भएको त्यो जुन चाहिँ 11 बुँदे के अरे चाहिँ सम्झौता पत्रको बुँदा नम्बर 1 प्रति मेरो के अरे चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। मित्रहरू, सर्वप्रथम त म यो हिन्दु सम्राट सेना भन्ने वाक्यांश नै खारेज गर्न चाहन्छु, किनभने यो हिन्दु सम्राट सेना भनेको चाहिँ अति हिन्दूवादीहरूको एउटा आपराधिक झुन्ड बाहेक यो चाहिँ केही पनि होइन है। त्यसो भएको कारण यो अवैध झुन्डसँग बस्नुको कुनै के अरे चाहिँ नेपाल सरकारको गृहमन्त्री बसेर छलफल गर्नुको कुनै औचित्य पनि देखिँदैन र त्यो औचित्य पनि हुँदैन। र यद्यपि चाहिँ नेपाल सरकारको चाहिँ के अरे गृहमन्त्री सुदन गुरुङ बिच र यो जुन चाहिँ तथाकथित एउटा अवैध यो के अरे चाहिँ हिन्दु सम्राट सेना बिच भएको छलफलबाट त्यो बुँदा नम्बर 1 मा भएको सम्झौता त्यहाँ के लेखिएको छ अक्षरशः भने अबको आउने 3 महिनाभित्रमा सर्वदलीय सहमतिमा चाहिँ हिन्दू सनातनी चाहिँ के अरे राज्य घोषणा गर्ने चाहिँ सहमति के अरे चाहिँ गराउने भन्ने कुरा त्यहाँ चाहिँ उल्लेख गरिएको छ। यद्यपि त्यसो हो भने म यो हिन्दू सनातनी राज्यको पूर्ण रूपमा घोर के अरे चाहिँ भत्सर्ना पनि गर्दछु र नेपाल सरकारको के अरे चाहिँ गृहमन्त्री सुदन गुरुङलाई र होइन तत्कालै के अरे चाहिँ यो यसरी अवैध के अरे चाहिँ एउटा चाहिँ झुन्डसँग बसेर चाहिँ के अरे चाहिँ गर्ने त्यो चाहिँ छलफल गर्ने होइन कुनै पनि के अरे चाहिँ त्यो चाहिँ के अरे चाहिँ नैतिकताले के अरे चाहिँ दिँदैन। त्यसो भएको कारण तत्कालै के अरे चाहिँ म नेपाल सरकारको गृहमन्त्री सुदन गुरुङलाई पनि के अरे चाहिँ सुदन गुरुङको राजीनामा पनि के अरे चाहिँ माग गर्न चाहन्छु। त्यसो नगरेको खण्डमा यो देश के अरे चाहिँ अब के अरे चाहिँ धर्म सापेक्ष होइन, धर्मनिरपेक्ष मुलुक के अरे चाहिँ बन्नुपर्छ। यो देशको आम के अरे चाहिँ नागरिकहरूले अब के अरे चाहिँ धर्म सापेक्ष हिन्दू सनातनी राज्य होइन, सबैको राज्य के अरे चाहिँ भनेर नागरिकहरूले मागिरहेको कुरा चाहिँ छ भन्ने कुरा के अरे चाहिँ नेपाल सरकारको म के अरे चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छु। हस् के अरे चाहिँ अभिवादन, जय मङ्गल। र अन्त्यमा के अरे चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर यसरी अवैध झुन्डहरूसँग बसेर भित्री के अरे चाहिँ कालो पर्दाको पछाडि होइन कुनै किसिमको चलखेल गर्न के अरे चाहिँ नेपाल सरकार यो बालेन सरकारको नेतृत्वमा कुनै त्यस्तो गोप्य होइन खासखुसको आधारमा कुनै त्यस्तो सम्झौताहरू भइरहेको छ भने नेपाल सरकारलाई के अरे चाहिँ म कडा चुनौती पनि दिन चाहन्छु र के अरे चाहिँ गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। र चाहिँ के अरे नेपाल अब चाहिँ कुनै पनि के अरे चाहिँ धर्म सापेक्ष या के अरे चाहिँ हिन्दू सनातनी राज्य होइन, यो नेपाल चाहिँ अब के अरे चाहिँ सबैको राज्य बन्नुपर्छ। यसतर्फ चाहिँ के अरे चाहिँ नेपाल सरकारले चाहिँ गम्भीर भएर के अरे चाहिँ हेक्का राख्नको निमित्त पनि के अरे चाहिँ म आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि के अरे चाहिँ जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।